यरवन अनिङासेयो, सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ न्यू प्याटर्नको क्वेसन चाहिँ लिएर आएको छु, जुन चाहिँ हाम्रो यसपालिको नयाँ एक्जाममा चाहिँ यो नयाँ तरिकाले चाहिँ क्वेसन सोधिएको छ है। सो आज चाहिँ हामी यस भिडियोमा चाहिँ एकदम इजी तरिकाले, सिम्पल तरिकाले चाहिँ यो क्वेसनहरूलाई चाहिँ सल्भ गर्नेछौँ, ताकि तपाईहरुको एक्जाममा यदि यस्तै खालको क्वेसन आयो भने चाहिँ एकदम इजी तरिकाले चाहिँ तपाईहरुले एन्सर मिलाउन सक्नुहुनेछ है। सो त्यसैले तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा नयाँ भिडियोहरू चाहिँ तपाईहरुले हेर्न पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी क्वेसनतर्फ अघि बढौँ। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ, छागप सुन्छ भनेको चाहिँ हो कामको क्रम है। कामको क्रम जस्तै अब यहाँ हेरौँ, एक नम्बरमा छ सेथागिरुल थोलिदा भनेको के हो त? लुगा धुने मेसिनलाई चाहिँ घुमाउनु पहिलो काम भयो। दोस्रो हेरौँ पालेरुल नल्दा भनेको कपडा सुकाउनु। त्यसै गरी तिनमा हेरौँ पालेरुल खत्ता भनेको त्यो कपडा सुकेको कपडालाई चाहिँ उठाउनु। त्यसै गरी चारमा छ ओसुल खेदा भनेको कपडा चाहिँ पट्याउनु। अब यो 1 2 3 4 यो के भयो त? कामको क्रम भयो। अब यहाँ तल चित्र हेरौँ, ABCD यसरी दिएको छ। अब हामीले चाहिँ पहिलो सेथागिरुल थोलिदा चाहिँ कहाँ छ त, यो हामीले चिन्नु पर्यो। कहाँ छ त? सेथागिरुल थोलिदा सीमा छ। अब हाम्रो एन्सर चाहिँ केबाट सुरु भयो त? सीबाट सुरु भयो, सी। त्यसै गरी दुईमा हेरौँ पालेरुल नल्दा, पालेरुल नल्दा कहाँ छ? कपडा सुकाउनु कहाँ छ त? डीमा छ। हाम्रो एन्सर अब के भयो त दोस्रो? डी। त्यसै गरी अब छ तिनमा पालेरुल खत्ता भनेको कपडा उठाउनु कहाँ छ त? एमा छ, के भयो? ए। त्यसै गरी चारमा छ ओसुल खेदा भनेको कपडा पट्याउनु कहाँ छ? बीमा छ, बी। भनेपछि अब हाम्रो के भयो त एन्सर? CDAB। यसरी चाहिँ हामीले एन्सर निकाल्नु पर्यो है। सबैभन्दा सुरुमा के छ अरे? सेताकिरुल थोलिदा सी, यसरी सी आउँछ। त्यसपछि पालेरुल नल्दा डी, त्यसपछि पालेरुल खत्ता ए, त्यसपछि ओसुल खेदा भनेको बी। हो, यसरी चाहिँ हामीले एन्सर निकाल्नु पर्यो। अब सुरुमा छ सी, अब यहाँ हेर्ने सुरुमा सी छ, अब सुरुमा सी छ हाम्रो एन्सर। अब यहाँ एकमा चाहिँ बीबाट छ, यो मिल्दैन है, मिल्दै मिल्दैन। अब चारमा पनि डीबाट छ, यो पनि मिल्दैन। अब सीबाट सुरु भएकोहरू 2 र 3 छ। त्यसपछि डी हेरौँ, डी कहाँ छ? 2मा छ। 3मा सिडी छ त? छैन, त्यसैले 3 पनि मिल्दैन। अब हेरौँ CDAB 2को, अब हाम्रो यहाँ एन्सर पनि हेरौँ CDAB, answer कुन भयो? 2 भयो है, CDAB। So यसरी चाहिँ हामीले एकदम इजी तरिकाले चाहिँ एन्सर निकाल्न सक्छौँ है। यो क्वेसन त्यति हार्ड पनि हुँदैन। सो हामीले चाहिँ एकदम ध्यान दिएर चाहिँ क्वेसनलाई हेऱ्यो भने चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ है। यसको एन्सर 2 हुन्छ। सो त्यसै गरी दुईमा हेरौँ है, दुईको पनि के हो त? एउटै हो, छागप सुन्छ नै हो। अब एकमा हेरौँ फुदोङसाने खादा भनेको, फुदोङसान भनेको रियल एस्टेट अथवा घर जग्गा बिक्री केन्द्र है। फुदोङसानमा जाने पहिलो क्रम। दोस्रो भनेको छिबुल आराफोदा भनेको घरबारे जानकारी लिनु, दोस्रो क्रम भयो। तेस्रो भनेको छिबुल फोदा घर हेर्नु, तेस्रो भयो। त्यसै गरी चारमा छ खेयाकादा भनेको सम्झौता गर्नु, यो 4 भयो। अब तल चित्रहरू ABCD यसरी दिएको हुन्छ। अब सबैभन्दा सुरुमा हेरौँ फुदोङसाने खादा कहाँ छ त, त्यो पहिचान गरौँ, कहाँ छ? नम्बर सीमा छ। अब हाम्रो एन्सर केदेखि स्टार्ट हुन्छ त? सीदेखि। त्यसै गरी दुईमा छ छिबुल आराफोदा भनेको घरबारे जानकारी लिनु, कहाँ लिइरहेछ त? बीमा लिइरहेछ, बी हेरौँ, दोस्रो एन्सर भयो। त्यसै गरी छिबुल फोदा घर हेर्नु, कहाँ हेरिरहेछ त? डीमा हेरिरहेछ, यो हाम्रो के त? तेस्रो भयो एन्सर। त्यसै गरी खेयाकादा सम्झौता गर्नु, चारमा कहाँ गरिरहेछ त? ए। हाम्रो एन्सर के आयो त? CBDA, CBDA। अब यहाँ हाम्रो एन्सर सुरु के हुन्छ त? सीदेखि सुरु हुन्छ। अब यहाँ हेरौँ एक नम्बरमा बीदेखि सुरु छ, यो मिल्दैन। दुईमा एदेखि सुरु छ, यो पनि मिल्दैन। 3 र 4मा के छ त? सीसीदेखि सुरु छ। दोस्रो बीबी छ, तेस्रो डी छ, यहाँ ए छ, 3को मिलेन, एन्सर 4 भयो, CBDA, CBDA। So यसरी चाहिँ हाम्रो के भयो त? एन्सर CBDA भयो है। सो एकदम इजी छ, त्यति गाह्रो पनि छैन है, एन्सर 4। सो त्यसै गरी 3 नम्बरमा हेरौँ है। 3 नम्बरको पनि के त? क्वेसन चाहिँ सेमै हो। एकमा हेरौँ छपसुरु लादा दर्ता गर्नु, दुईमा हेरौँ खिदारिदा पर्खिनु, तिनमा हेरौँ छेउनुल छेदा भनेको ज्वरो नाप्नु। त्यसै गरी चारमा छ छिल्योरुल फाता भनेको उपचार लिनु अथवा पाउनु है। अब पिक्चर सेमै छ, ए बी सी डी यसरी दिएको छ। अब छप्सुरुल हादा पहिलो क्रम कहाँ छ त दर्ता गर्ने? पिक्चर चिन्नु पर्यो हामीले, कहाँ छ त? सीमा छ, सीमा छ। हाम्रो पहिलो एन्सर के आयो? सी नै आयो। त्यसै गरी अर्को छ खिदारिदा पर्खिनु। अब कहाँ यहाँ पर्खिरहेछ? पक्कै पनि एमा छ, हाम्रो दोस्रो एन्सर आयो। त्यसै गरी अर्को छ छेउनुल छेदा भनेको ज्वरो नाप्नु, कहाँ नापिरहेछ ज्वरो? यहाँ डीमा नापिरहेछ, डी आयो। त्यसै गरी अब अन्तिम छ छिल्लेरू फात्ता उपचार लिनु अथवा पाउनु, कहाँ छ त? यहाँ बीमा छ है, बी चित्रमा छ। अब हाम्रो एन्सर यहाँ आइसक्यो सिएबिडी। अब यहाँ जो हेर्ने एकमा छ एबाट स्टार्ट छ, यो त मिल्दै मिलेन। दुईमा सीबाट स्टार्ट छ, तिनमा बीबाट स्टार्ट छ, यो मिलेन। चारमा पनि सीबाट स्टार्ट छ। अब सिएडिबी, सिएडिबी दुई नम्बरको मिल्छ। चारको हेरौँ सिबिडिए, चारको मिल्दैन है, एन्सर दुई हुन्छ सिएबिडी। हाम्रो एन्सर के हो त? सिएबिडी। सो यसरी चाहिँ हामीले तिनको पनि एन्सर चाहिँ निकालियो है, एकदम इजी छ है। सो त्यसै गरी चारमा हेरौँ है, एकमा छ अङमाङ्गिदा भनेको लथालिङ्ग हुनु, दुईमा छ छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, त्यसै गरी तिनमा छ वान्गी आधा भनेको चाहिँ भेन्टिलेसन गर्नु, झ्यालहरू खोल्नु, बाहिरको हावा भित्र ल्याउनु, भित्रको गन्धहरूलाई चाहिँ बाहिर पठाउने। त्यसै गरी चारमा छ केकुदादा सफा हुनु। अब यहाँ तल चित्र हेरौँ, ABCD यसरी दिइरहेको छ। अब सुरु हेरौँ अङमाङ्गिदा कहाँ छ त? अङमाङ्गिदा कहाँ छ त? सीमा छ है, सीमा। हाम्रो एन्सर फेरि सीदेखि नै स्टार्ट भयो। दुईमा छ छङ्नी आधा व्यवस्थापन गर्नु, कहाँ गरिरहेछ? एमा छ। दोस्रो के आयो? ए आयो। त्यसै गरी तिनमा हेरौँ वान्गी आधा, वान्गी आधा झ्याल कहाँ खोलिरहेछ त? डी, डी आयो। त्यसै गरी अब अन्तिममा चाहिँ केकुदादा भनेको सफा हुनु, कहाँ छ त? बी। अब हाम्रो एन्सर के आयो त? सिएडिबी। अब यहाँ हेरौँ एन्सर कहाँ छ? 1 2 3 4 कहाँ छ त एन्सर? एन्सर एकमा छ है, सिएडिबी एन्सर एक भयो। अब दुईको बिसिएडी यो मिलेन, डिएसिबी यो पनि मिलेन, एसिबिडी यो पनि मिलेन। एन्सरै सीदेखि स्टार्ट छ, यहाँ डी डिए यो मिल्दैन है, एन्सर 3। सो त्यसै गरी 5 नम्बरमा हेरौँ। अब 5को यहाँ हेरौँ है, एकमा छ वन्दानुल नथा भनेको के हो त? वन्दान भनेको कपडा, कपडालाई चाहिँ हाल्नु अथवा राख्नु। दुईमा छ याकफुमुल नथा भनेको रसायन, रङ, कलर चाहिँ हाल्नु। त्यसै गरी तिनमा छ फ्योबेक हादा भनेको चाहिँ ब्लिच गर्नु, फुस्रो बनाउनु भन्छ। त्यसै गरी चारमा छ वन्दानुल फ्यदा भनेको कपडालाई चाहिँ फिजाउनु है। अब तल चित्र हेरौँ, ABCD यहाँ दिइरहेको छ। अब यो सुरुको हेरौँ, वन्दानुल नथा कहाँ छ त? कपडा राख्नु हाल्नु कहाँ छ त? बीमा छ है, कहाँ छ अरे? बीमा। अब एन्सर हाम्रो बीदेखि स्टार्ट भयो। अब यहाँ हेरौँ बीदेखि स्टार्ट भयो भने एकमा डीदेखि स्टार्ट छ, यो त मिल्नै भएन। दुईमा एदेखि स्टार्ट छ, यो पनि मिल्नै भएन। चारमा सीदेखि स्टार्ट छ, यो पनि मिल्ने भएन। यसरी पनि हामीले एन्सर निकाल्न सकिन्छ है। अब अन्तिममा कुन छ त एन्सर? 3 नै छ नि त, बीबाट स्टार्ट छ, यहाँ त अरू त कुनै बीदेखि स्टार्ट छैन। यसरी पनि हामीले एन्सर निकाल्न सक्छौँ है। अब अरू पनि हेरौँ, याकफुमुल नथा भनेको औषधि हाल्नु कहाँ छ त? एमा छ, ए भयो। त्यसै गरी फ्योबेक आधा भनेको ब्लिच गर्नु कहाँ छ त? डीमा छ, डी भयो। त्यसै गरी अन्तिममा छ वन्दानुल फेदा भनेको कपडालाई चाहिँ फिजाउनु कहाँ छ त? सी। हाम्रो एन्सर के आयो? BACD। अब तिनमा हेरौँ BACD, answer के छ? 3 छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ है, 6को 1 हेरौँ त, कुरा ओलिदा भनेको चाहिँ अब तानेर उठाउनु। त्यसै गरी दुईमा हेरौँ सेछक आधा भनेको अब धुनु पखाल्नु। त्यसै गरी तिनमा हेरौँ मालिदा भनेको सुकाउनु। त्यसै गरी चारमा हेरौँ सुसन आधा भनेको के हो त? मर्मत गर्नु। अब यहाँ तल हेरौँ चित्रमा ABCD यसरी दिएको छ है। अब पहिलो 1 नम्बरको के छ? कुरा ओलिदा तानेर उठाउनु। अब यहाँ कहाँ छ त तानेर उठाइरहेको? सीमा छ है। जाली चाहिँ के गरेको छ? तानेर चाहिँ उठाइरहेको छ। अब हाम्रो एन्सर केदेखि स्टार्ट भयो त? सीदेखि स्टार्ट भयो। अब यहाँ हेरौँ सीदेखि कुन एन्सर छ? 1 नम्बरमा छ, 2को यो मिलेन, एदेखि स्टार्ट छ, 3को बीदेखि स्टार्ट छ, यो पनि मिलेन, 4मा पनि सीदेखि छ है। अब 1 र 4मा कुन चाहिँ मिल्छ है? हेरौँ अरू 2मा हेरौँ सेचक आधा भनेको धुनु पखाल्नु। अब कहाँ यहाँ धोइरहेको छ, पखालिरहेको छ? डी डी छ है, हाम्रो एन्सर डी दोस्रो भयो। त्यसै गरी तिनमा हेरौँ मालिदा भनेको सुकाउनु, कहाँ सुकाइरहेछ? एमा सुकाइरहेछ, ए। त्यसै गरी अन्तिममा छ सुसनादा भनेको मर्मत गर्नु, कुन भयो त? बी। अब हाम्रो एन्सर के आयो त? सिडिएबी। अब एकमा के छ? सिबिएडी छ, यो त मिल्ने भएन। अब अन्तिम हाम्रो एन्सर कुन भयो त? 4 भयो, सिडिएबी मिल्यो नि, हो एन्सर 4 हुन्छ है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ है। यो 7 नम्बरको क्वेसन चाहिँ यो एक्जाममा पनि आइसकेको छ है। 1 नम्बरमा हेरौँ फलमुख। फलमुख भनेको के हो त? रुख काट्नु है, रुखलाई ढाल्नु। त्यसै गरी 2मा छ छोजे। छोजे भनेको चाहिँ त्यो ढालेको रुखलाई चाहिँ टुन बनाउनु के, टुक्रा बनाउनु। 3मा छ छिप्जे। छिप्जे भनेको चाहिँ त्यो काटेको टुनहरूलाई चाहिँ एक ठाउँमा चाहिँ भेला पार्नु। त्यसै गरी 4मा छ उन्जे। उन्जे भनेको त्यो टुक्राहरू टुनलाई चाहिँ के गर्नु त? ओसार्नु है। अब यहाँ तल चित्र दिएको छ ABCD दिएको छ यसरी। अब सबैभन्दा सुरुमा हेरौँ फलमुख। फलमुख भनेको रुख काट्नु अथवा ढाल्नु। कहाँ रुख काटिरहेछ? बीमा काटिरहेछ, हाम्रो एन्सर बीदेखि सुरु भयो। 2मा हेरौँ छोजे। छोजे भनेको टुक्रा पार्नु, टुन पार्नु, कहाँ छ? डीमा छ, दोस्रो डी भयो। त्यसै गरी 3मा हेरौँ छिप्जे। छिप्जे भनेको टुन पारेको रुखलाई चाहिँ एक ठाउँमा सङ्कलन गर्नु, यो चाहिँ एमा छ, ए आयो तेस्रो। त्यसै गरी 4मा छ उन्जे। उन्जे भनेको चाहिँ ओसार्नु, कहाँ छ त? सी छ। अब हाम्रो एन्सर के आयो त? बिडिएसी, बिडिएसी। अब यहाँ 1 2 3 4 मा कुन चाहिँ मिल्छ त हेरौँ। एकमा छ बिएडिसी, बिएडिसी छ, यो मिल्दैन। 2मा छ एबिसिडी, अब एबिसिडी पनि मिलेन। 3मा छ बिडिएसी, मिल्छ त? हो, एन्सर 3 भयो है। 4मा छ सिडिएबी, यो पनि मिलेन। एन्सर हाम्रो कुन भयो? 3 भयो है। सो त्यसै गरी 8मा हेरौँ है। 8को 1मा हेरौँ त यहेङ्गुल खेवेकादा भनेको भ्रमणको चाहिँ योजना बनाउनु, खेवेकादा भनेको योजना बनाउनु है। त्यसै गरी 2मा छ फ्योरुल सादा भनेको टिकट किन्नु। त्यसै गरी 3मा छ सुक्सोरुल याकादा भनेको अब वासस्थानलाई चाहिँ बुकिङ गर्नु। त्यसै गरी 4मा छ छिमुल सादा भनेको चाहिँ सामान चाहिँ प्याक गर्नु। अब सबैभन्दा तल चित्रमा दिएको छ ABCD यसरी दिएको छ। सबैभन्दा सुरुमा हेरौँ यहेङ्गुल खेवेकादा भनेको भ्रमणको चाहिँ योजना बनाउनु। अब यो कुन चित्रमा छ? ABCD कहाँ छ? यो बीमा छ है। हाम्रो एन्सर बीदेखि सुरु भयो। त्यसै गरी अर्को हेरौँ फ्योरुल सादा भनेको टिकट किन्नु। टिकट कहाँ किन्छ त? सीमा हेरौँ, सीमा छ। त्यसै गरी 3मा हेरौँ सुक्सोरुल याकादा वासस्थान बुक गर्नु, कहाँ बुक गरिरहेछ? डी हेरौँ, डी चित्रमा छ। त्यसै गरी अन्तिममा छ छिमुल सादा भनेको सामानलाई चाहिँ प्याक गर्नु, कहाँ गरिरहेछ त? एमा है। अब हाम्रो एन्सर के आयो त? BCDA। अब यहाँ हेरौँ 1 नम्बर अप्सनमा ADCB, यो मिलेन। 2मा हेरौँ ABCD, यो पनि मिलेन। 3मा हेरौँ BCDA, मिल्छ त यो? एन्सर 3 भयो है, BCDA। त्यसै गरी 4मा हेरौँ CDAB, यो पनि मिलेन। एन्सर कुन भयो? 3 भयो है। त्यसै गरी 9 नम्बरमा हेरौँ। 9 नम्बरको अब यो 1मा हेरौँ त येयाकादा बुकिङ गर्नु। 2मा छ साङदामुल फात्ता परामर्श लिनु पाउनु। खियोगुल सिन्चङादा भनेको अब तालिमको निवेदन गर्नु। त्यसै गरी 4मा छ खियोगुल फात्ता भनेको तालिम चाहिँ पाउनु अथवा लिनु। अब यहाँ चित्र हेरौँ ABCD यसरी नै दिएको छ। अब सुरुमा के छ त? येयाकादा बुकिङ गर्नु, कहाँ छ? सीमा छ है। एन्सर सुरुको हाम्रो सी आयो। त्यसै गरी 2मा छ साङदामुल फात्ता परामर्श लिनु अथवा पाउनु, कहाँ छ? एमा छ। दोस्रो के आयो? ए आयो। त्यसै गरी 3मा हेरौँ खियोगुल सिन्चङादा भनेको तालिमको चाहिँ निवेदन गर्नु, कहाँ छ? डीमा छ। तेस्रो डी आयो। अब अन्तिममा छ खियोगुल फात्ता भनेको तालिम चाहिँ लिनु अथवा पाउनु, कहाँ छ? बीमा छ। हाम्रो एन्सर के आयो? CADB। अब यहाँ माथि एन्सर खोजौँ है, कहाँ छ? 1मा छ ABCD, यो मिलेन। 2मा छ CADB, answer दुवै भयो है। 3मा छ BCDA, यो पनि मिलेन। 4मा छ CDAB, यो पनि मिलेन। एन्सर कुन मिलो? 2 मिलो है। सो त्यसै गरी 10 नम्बरमा हेरौँ है। 10 नम्बरको 1मा हेरौँ त ताङुल फादा भनेको जमिन खन्नु। त्यसै गरी 2मा छ ख्वानुल फेचिदा भनेको पाइपलाई चाहिँ बिछ्याउनु। त्यसै गरी 3मा छ ख्वानुल यन्गेलादा भनेको पाइपलाई चाहिँ जडान गर्नु। त्यसै गरी 4मा छ छेउदा भनेको चाहिँ पुर्नु अथवा भर्नु, खाल्टोलाई चाहिँ पुर्नु अथवा भर्नु है।
अब तल हेरौँ, चित्र ए छ, बी छ, सी छ, डी छ। अब यहाँ हेरौँ है कुन चाहिँ मिल्छ, यहाँ एन्सर कुन निस्किन्छ। यो चाहिँ तपाईँहरू आफै गर्नु होला है। तपाईँहरूले कमेन्ट बक्समा 10 नम्बरको एन्सर चाहिँ 1 2 3 4 मा कुन चाहिँ मिल्छ तपाईँहरूले एन्सर आफै झिकेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु है। तपाईँहरूको लागि यो होमवर्क भयो। सो आजको हाम्रो क्वेसन चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।